ल बालेनका समर्थकहरूको लागि खुसीको खबर छ र यो चेन्ज चाहनेहरूको लागि पनि खुसीको खबर हुन सक्छ। बालेन भावी प्रधानमन्त्रीको उम्मेदवार बन्ने पनि निश्चित भएको छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन बीच एकताको सहमति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन बीच बृहत एकता सम्बन्धी सहमति भएको छ। लामो समयदेखिको रस्साकसीपछि आज बिहान 4 बजेर 15 मिनटमा उनीहरूबीच एकताको सहमति भएको हो। सहमतिमा 23 र 24 भदौमा भएको जेनजी आन्दोलन सहित विभिन्न कालखण्डका जनआन्दोलनमा शहीद तथा घाइतेले गरेको बलिदानलाई प्रेरणाका रूपमा आत्मसात गर्दै समान अठोट बोकेका परिवर्तनगामी शक्तिहरूको सहकार्य मार्फत राष्ट्रसेवाको साझा लक्ष्य हासिल गर्ने प्रतिबद्धता पनि जनाइएको छ। सहमति अनुसार नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध सञ्चालन गरेको आन्दोलनको अपनत्व लिँदै घाइते तथा शहीद परिवारका मागहरू यथोचित रूपमा सम्बोधन गरिनेछ। साथै गहिरा नीतिगत, संस्थागत तथा संरचनात्मक सुधार मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनैतिक अभ्यासको जगमा आगामी 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनमा समर्पित रहने पनि उल्लेख छ। बृहत एकतापछि स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी नै रहनेछ। पार्टीको झण्डा साबिककै निलो पृष्ठभूमिमा सेतो गोलाकारभित्र निलो रङको घन्टी रहने र चुनाव चिन्ह पनि घन्टी नै कायम हुने सहमति भएको छ। पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने जनाइएको छ। सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहनेछन् भन्ने आसन्न प्रतिनिधि सभा निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार भने बालेन्द्र शाह हुनेछन्। अब यसको अर्थ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ निर्वाचनपछि ठूलो दल बनेमा अथवा 2/3 मत प्राप्त गरेमा बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुनेछन्। र अब एकपटक चाहिँ बालेनलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहने मानिसहरूले रासोपालाई भोट अवश्य गर्नै पर्छ।